दराज अर्थात् अनलाइन व्यापार गर्ने कम्पनी। दराज उपभोक्तालाई आफूतिर आकर्षित गर्न निकै ठूलो तडक भडक गर्छ। उसको विज्ञापन पनि निकै लोभ्याउने खालका हुन्छन्। विज्ञापन देखेपछि आफूलाई सामान नचाहिए पनि किनौ किनौ लाग्ने खालको। तर यदि तपाई पनि दराजको नाममा देखाइने त्यस्तै विज्ञापनबाट प्रभावित भएर दराजमा सामान किन्न लागिरहनु भएको छ भने होसियार, किनकि दराजले आकर्षक विज्ञापन देखाउने र त्यसैबाट उपभोक्ता ठग्ने गरेको गुनासो पछिल्लो समय बढिरहेको छ। आफू ठगीमा परेको भन्दै यतिबेला उपभोक्ता आफ्नो अधिकारको रक्षार्थ वाणिज्य, आपूर्ति तथा उपभोक्ता संरक्षण विभागलाई गुहारिरहेका छन्।
दराज अनलाइन भनेको यो फ्रेन्चाइज मार्केट हो, यो अनलाइन मार्केट हो, यो अझ सपिङ मार्केट हो यो। र यसले नेपालमा यो फ्रेन्चाइज मार्केटको लागि दर्ता गरेको छैन। सफ्टवेयर डेभलपरको रूपमा नेपालमा दर्ता गरेर यसले नुनदेखि सुनसम्म होइन, तपाईँको आलीदेखि थालीसम्म सबै यो व्यापार गरिराखेको छ, जुन कि नेपालको सन्दर्भमा नेपालको कानुनी संरचनाको आधारमा भन्ने हो भने यो गैर कानुनी छ। गैर कानुनी काम गर्दा गरेको अवस्थामा पनि नेपाल सरकार चुप लाएर बसेको त्यो कुरालाई हामी आश्चर्य मानिराखेकै छौँ भने अर्कोतिर यसले चाहिँ निर्बाध रूपमा जसरी व्यापार गरिराखेको छ त्यो झनै डरलाग्दो छ। त्यसमा पनि उसले गर्ने व्यापारको तरिका सिधै उपभोक्तालाई ठग्ने, कानुन मिच्ने काम गरिराखेको छ।
कस्तो विडम्बना! चिनिया कम्पनी अलिबाबासँग सहकार्य गरेको र प्रत्यक्ष वैदेशिक लगानी समेत भित्राएको कम्पनीबाटै उपभोक्ता ठगिएको गुनासो पटक पटक आउनु राम्रो लक्षण होइन। अनलाइन विज्ञापन, सफ्टवेयर विकास र कार्गो उद्योग सञ्चालनको लागि भन्दै उद्योग विभागबाट स्वीकृति लिएको दराज पछिल्लो समय आफ्नो ठगी धन्दाको कारण झनै चर्चित बन्दै गएको बताइएको छ। 2073 फागुन 14 गते कम्पनी रजिस्ट्रार कार्यालयमा क्यामु दराज कम्पनी प्रालीको नाममा दर्ता भएको दराजले स्थापनाकालदेखि नै उपभोक्तालाई ठग्न सुरु गरेको गम्भीर आरोप लागेको छ।
त्यसो विशेष गरी दराजको उजुरी जब हामी कहाँमै आएको हो, हामीले नै विभागमा गएर दराजले गैर कानुनी काम गरेको छ, आफ्नो उद्देश्यभन्दा फरक काम गरेको छ, उपभोक्ताको चाहिँ सामान फिर्ता लिने, अर्डर लिनेदेखि लिएर सबै कुराहरू झन्झटिलो प्रोसेस गरिरहेको छ। एक नम्बरमा उसले आफ्नो उद्देश्यभन्दा फरक गरेर व्यवहार गरिरहेको अवस्था छ, त्यो नियमन गर्नु पर्यो, गैर कानुनी काम भयो भनेर भनिसकेपछि जस्तो के गर्यो भनेर भने एउटा विज्ञापन गर्ने, उसको साइडमा एउटा विज्ञापन गर्ने, मूल्य एउटा ट्याग गर्ने, उपभोक्तासँग अर्डर गरिसकेपछि फरक किसिमको सामानहरू डेलिभरी गरिदिने।
कुनै पनि कम्पनीले व्यापारको लागि वाणिज्य विभागमा दर्ता हुनुपर्ने भए पनि दराज आफूले कुनै व्यापार नै नगरेको भन्दै बिना दर्ता नै कारोबार गरिरहेको छ। जबकि उसले अहिले पनि ढुवानी बापतको सर्भिस शुल्क लिँदै आएको छ, तर ढुवानीकर्ताले निर्वाह गर्नुपर्ने जिम्मेवारीबाट भने ऊ भाग्ने गर्छ।
उसले ढुवानी भाडा लिइसकेपछि, डेलिभरी कस्ट लिइसकेपछि त्यो डेलिभरी कस्ट लिनु भनेकै व्यवसाय गरेको भयो भने त उसले जे जस्तो सहजीकरण गरोस्, ऊ जस्तो सुकै उसले चाहिँ तपाईँको चाहिँ सहजताको वातावरण बनाओस्, तर उसले त शुल्क त लियो नि। जुन व्यवसायीले शुल्क लिन्छ त्यो व्यवसायी हो। शुल्क लिइसकेपछि उसले चाहिँ म सहजकर्ता मात्र हुँ, मेरो अरू कुनै दायित्व छैन भनेर भन्न पाइँदैन।
उपभोक्ता संरक्षण ऐन 2075 को दफा 9 अनुसार ढुवानीकर्ताले सुरक्षित साथ आफूले ढुवानी गर्ने सामान प्रापकसम्म पुर्याउनु पर्नेमा उसले त्यो पनि नगरी उपभोक्ता ठगिरहेको आरोप उसमाथि लागेको छ। वाणिज्य विभागमा दर्ता नभएको कारण एकातिर दराजले गरिरहेको कारोबारको वैधतामाथि नै प्रश्न उठेको छ भने अर्कोतिर दराजले मेगा सेल भन्दै आम उपभोक्तालाई ठगिरहेको आरोप पनि छ।
दराजले विशेष गरी दुईवटा ओकेजनमा 11-11 र 12-12 को नाममा नेपाली उपभोक्तामा शोषण गर्यो, ठग्यो उसले। कसरी भन्नु होला भने उसले 16 जोरको जुत्ता अट्छ भनेर विज्ञापन गर्यो, उसका साइडमा विज्ञापन गर्यो, उपभोक्ताले अर्डर गरे, तर त्यो 16-16 जुन जोर जुत्ता अट्छ भनेको जुत्तामा 8 जोर जुत्ता पनि अटेन, हेर्नु है। त्यस्तै गरी विभिन्न किसिमका यस्तो कैफियत हुँदाहुँदै पनि त्यो विषयमा उजुरी पर्यो। उसले एउटा चाहिँ सिजीको चाहिँ टेलिभिजन 93% डिस्काउन्ट भनेर 13,660 भनेर अर्डर लियो, अर्डर सक्सेस भयो, जब डेलिभरी गर्ने बेला हाम्रो चाहिँ यो मिस्टेक भएछ, यो त्यहाँ पाउनु नै बढी पैसा लिनुपर्छ भनेर जो मान्छेले चाहिँ विवाहको लागि दाइजो दिन तयार ठिक पारेको सामान लैदिएन, यस्तो किसिमको जघन्य उजुरीहरू परेको छ। तर यस्तो किसिमको फ्रड उजुरीमा पनि कारवाही भएको छैन। त्यस कारणले उसले गैर कानुनी काम गरिरहेको छ, उसलाई नेपालको प्रचलित नियम र कानुन अनुसार कारवाही गर्नुपर्छ।
उपभोक्ता हित संरक्षण ऐन अनुसार वस्तु वा सेवा बिक्री वा प्रदान गर्दा तोकिएको व्यापारिक तहभन्दा बढी तह वा श्रृङ्खला खडा गरी बिक्री वितरण गर्न नपाइने व्यवस्थाको दराजले उल्लङ्घन गरेको, बिल बिचक अनिवार्य रूपमा राख्नुपर्नेमा त्यस्तो नगरेको, खरिद गरेको वस्तु चित्त नबुझी फिर्ता गर्न चाहेमा 7 दिनभित्र फिर्ता गर्न सकिने भए पनि त्यसको कार्यान्वयन दराजले सहज रूपमा गर्न आनाकानी गरिरहेको बताइन्छ।
कहीँ चाहिँ कतै राजनीतिक दबाब अथवा पहुँचको दबाब छ कि जस्तो मलाई लागिरहेको छ। किनभने यत्रो प्रमाण चाहिँ सजीव प्रमाणहरू हामी पेस गरिसकेपछि विभागले उपभोक्ता संरक्षण ऐन 2075 अनुसार तत्कालै ती मैले भनेका धारा दफाहरू प्रयोग गरेर कारवाहीको दायरामा ल्याउन सकिन्थ्यो। जबकि ऐनमै निरीक्षण अधिकारीले त्यो तपाईँको निरीक्षणको अवधिमा अथवा चाहिँ उजुरीको आधारमा निरीक्षण अधिकारीले 5,000 रुपियाँदेखि 3 लाख रुपियाँसम्म जरिवाना गर्न सक्ने प्रावधान छ। त्यो प्रावधान भइसकेपछि तपाईँको एउटा सानोतिनो नाङ्लो पसललाई चाहिँ तत्कालै 5,000देखि 3 लाख तपाईँको जरिवाना गर्दै हिँड्ने विभागले यो ठुलो चाहिँ यो फ्रेन्चाइज मार्केटलाई, अनलाइन मार्केटलाई कारवाहीको दायरामा ल्याउन नसक्नुमा आफैमा एउटा चाहिँ यो रहस्यको विषय भएको छ।
त्यसो त दराजले उपभोक्तालाई ठगिरहेको भन्ने विषयमा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागमा पनि उजुरी परेको छ र यसै विषयलाई लिएर दराजमा अनुगमन पनि भएको थियो, तर अनुसन्धानको अहिलेसम्म निष्कर्ष आएको छैन। विभाग भन्छ हामी अनुसन्धान गरिरहेका छौँ।
केही चाहिँ त्यसबाट पीडितहरूले उजुरी हाल्नु भएको छ, दुई तिनजनाको छ भन्ने सुनेको छु मैले, र पछि मिडियाहरूले पनि फलोअप गर्नुभएको छ, यहाँहरूले पनि गर्नुभयो होला। यसमा दुईवटा एङ्गलबाट हेरौँ। उनीहरूले चाहिँ कुन कामको लागि अनुमति प्राप्त गर्नुभएको हो उद्योग विभाग अथवा जहाँबाट लिएको भए पनि भनिएको के थियो र काम के गर्नुभयो, यसको डिफरेन्स हो केलाउने हामीले। उहाँले चाहिँ अब सायद त्यो खालि आवाज आदान प्रदान गर्ने के भन्छ त्यसलाई, कुरियर टाइपको मात्रै, कार्गोको मात्रै लिएको बुझिन्छ हामीले आधिकारिक सोद्धाखेरि। अनि काम कहिलेकाहीँ फेरि मार्केटको जस्तो पनि गरेको देखियो। मार्केटमा बिलिङहरू कसरी गर्नुभएको छ, त्यसबाट कसरी ठगिएको हो भन्ने विषयहरू हामी जसरी बाहिर गफ गर्छौँ नि त्यो रूपमा चाहिँ प्रष्ट रूपमा मिडिया पर्सनले पनि अथवा उपभोक्तावादीले पनि प्रमाणहरू हेर्नुहुन्न, कुराहरूलाई मात्रै बढी केलाउनु भयो। प्रमाण हेरिदियो भने अझ सरल हुन्छ। हामीले पुस्टै कलेक्सन गरिरहेछौँ अहिले, ठगिएको व्यक्ति के कारणले कुन डिफरेन्सबाट ठगिएको हो भन्ने पुस्टै हामीले कलेक्सन गरिरहेछौँ र यो चाहिँ अब कारवाही अगाडि बढेकै छ, रोकिएको अवस्था होइन।
विभागको थप भनाई यो पनि छ कि कानुनको अभावका कारण पनि कारवाही प्रक्रियालाई अगाडि बढाउन सकस परिरहेको छ। प्रमाण जुटाउने प्रयास भइरहेको छ र प्रमाण जुट्ने बित्तिकै कारवाहीको प्रक्रिया अघि बढ्छ।
अब यो दराज लगायतका अनलाइन ट्रेडिङको विषयलाई गभर्न गर्ने गरी, त्यसलाई नियमन गर्ने गरी कानुन पनि बन्नुपर्छ भन्ने हाम्रो बुझाइ हो। त्यसैले इ कमर्सको अलि जानकार व्यक्तिलाई पनि इन्भल्भ गरेर हाम्रो साथीहरूले त्यसको डिस्कसन सुरु गर्नुभएको छ। केही समय त लाग्ला, कानुन एकैचोटि फुत्त त आउँदैन, केही समय लाग्ला, तर हामीले अनलाइन ट्रेडिङलाई कानुनको दायरामा ल्याउने गरी हामी तयारी गर्छौँ र मन्त्रालय हुँदै पेस हुन्छ।
हो, विभागले दराजको अनुसन्धानलाई जति लम्ब्याउँदै जान्छ ऊप्रतिको आशंका पनि बढ्दै जान्छ। त्यसो त विभाग र दराजकै मिले महत्त्वमा नै अनुसन्धानको प्रक्रियाले गति लिन नसकेको पनि बताइएको छ। त्यसकारण विभागले आफ्नो अनुसन्धान छिटो सक्नुपर्छ। दर्शकवृन्द, दराजको सन्दर्भलाई लिएर विभागले अनुसन्धानलाई जति लम्ब्याउँदै लगिराखेको छ ऊप्रतिको आशंका पनि त्यतिकै बढिराखेको छ। त्यसकारणले गर्दाखेरि हामी यो विषयलाई निकै नजिकबाट नियालिराखेका छौँ र यो विषयमा यदि दराजले त्यस्तो कुनै ठगी गरिराखेको छैन भन्ने विभागले लाग्छ भने त्यो पनि छिटो भन्नु पर्यो र यदि होइन भने दराजले साँच्चीकै ठगी गरिराखेको छ र उपभोक्ता अधिकार कर्मीहरूकै दाबी ठिक छ भने पनि त्यसमा दराजलाई कारवाही गर्न सक्ने त्यो हिम्मत पनि राख्नु पर्यो। यति भन्दै आजको लागि तथ्य विश्लेषणलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।